सुदूरपश्चिम प्रदेशमा नेकपा एकीकृत समाजवादीबाट मुख्यमन्त्री बनेका दीर्घ सोडारीलाई नेकपा एमालेले विश्वासको मत दिन तयार नदेखिएपछि सुदूरपश्चिम प्रदेशसभामा हलचल मच्चिएको छ। शुक्रबार साँझ 5 बजे मुख्यमन्त्रीले विश्वासको मत लिनका लागि बोलाइएको प्रदेशसभा बैठकमा आफूहरूसँग छलफल नगरी बैठक बोलाइएको भन्दै एमाले सांसदहरूले विश्वासको मत नदिने बताए। त्यस्तै शनिबार बोलाउने भनिएको बैठकमा एमाले नेताहरू सहभागी नहुने जनाएपछि बैठक अनिश्चितकालका लागि स्थगित गरिएको छ। अहिले एमालेका सुदूरपश्चिमका संसदीय दलका नेता लगायत केही प्रदेश सांसदहरू काठमाडौँ आएका छन्। त्यसो त समाजवादीका नेता दीर्घ सोडारीलाई मुख्यमन्त्रीमा नियुक्त गर्दादेखि नै असन्तुष्ट देखिएको एमाले विश्वासको मत दिने विषयमा पनि आनाकानी गर्न थालेको छ। कतिपय एमाले नेताहरूले बझाङमा एकीकृत समाजवादीले हारिन्छ भन्ने बुझ्दा बुझ्दै पनि एमालेलाई साथ नदिएर आफ्नै उम्मेद्वार उठाएका कारण एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको पेन्चे राजनीतिलाई तह लगाउन आफूहरूले यसो गरेको एमाले नेताहरूको भनाइ छ।
केही न केही भागबन्डा र अलि हार्दिकताको विकास नभएको हुनाले हो। किन भन्दाखेरि धरौटी जफत हुने ठाउँमा पनि समाजवादीले उम्मेदवारी दिएर एमाले विरोधी अलिकता पिन्चे राजनीति छोडेन कि, अनि त्यो तरिका चाहिँ केन्द्रका नेताहरूको कुण्ठा प्रदेशको उदीयमान मुख्यमन्त्रीलाई पोख्नुहुन्न भन्ने हो मेरो। अब यो भागबन्डा माधव नेपालको पिन्चे चरित्र अलिकता एक दिन वामदेव के अरे देउबालाई भेट्ने, भोलिपल्ट गठबन्धनमा पनि भाग खाने शैलीलाई ओलीले केही जवाब दिन खोज्नुभएको होला। प्रचण्ड र प्रधानमन्त्री र एमालेको श्रद्धेय अध्यक्ष मिलेर कुरो मिल्छ होला।
सुदूरपश्चिममा देखिएको अस्थिरताको राजनीतिले केन्द्रसमेत असर गर्ने देखिएको छ। सुदूरपश्चिममा एमालेको अडानले एकीकृत समाजवादी रुष्ट बनेको छ। राजनीतिक भागबण्डामा बराबरी हिस्सेदारी खोज्दै आएको एकीकृत समाजवादीले समीकरण छोड्ने धम्कीका कारण अन्तिम समयमा सुदूरपश्चिममा मुख्यमन्त्री पाएको थियो, तर अहिले त्यही मुख्यमन्त्री पद धरापमा देखिएको छ। एमाले र एकीकृत समाजवादीको सम्बन्ध सुमधुर नरहँदा नरहँदै पनि अहिले दुवै एउटै समीकरणमा सहभागी छन्। एमाले अहिलेको समीकरणमा एकीकृत समाजवादीलाई गलाउने र भएका सांसद एमालेमै समाहित गराएर आफू ठूलो दल बन्ने रणनीतिमा छ। त्यसो त एमाले मात्र होइन, नागरिक उन्मुक्ति पार्टीका रेशम चौधरी पक्षधरका सांसदहरूलाई सोडारीलाई विश्वासको मत नदिन व्हिप नै जारी गरेका छन्।
मुख्यमन्त्रीको नियुक्ति छ, यो असंवैधानिक छ। यो 2072 सालको संविधान 168 को उपधारा 2 बमोजिम हेर्दा यो चाहिँ अब संवैधानिक छैन, असंवैधानिक छ। त्यस कारणले गर्दाखेरि अब असंवैधानिक सरकारलाई, अब असंवैधानिक प्रक्रियालाई अब हामी वैधता दिन चाहन्नौँ।
समीकरणभित्र देखिएको दुई दलबीच आपसी असमझदारीका कारण अहिलेको समीकरण तलमाथि हुने आशंका उब्जेको छ। यता प्रधानमन्त्री पुष्पकमल दाहाललाई भने दलहरूबीचको असमझदारी मिलाएर आफू सत्तामा टिकिरहन सकस पर्दै गएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।